संसदीय क्षेत्रमा जुन चुनावको हावा छ, जुन गति छ, त्यस्तो गति, त्यस्तो रफ्तार अरू ठाउँमा छैन जस्तो लाग्छ। योपालि दार्जिलिङ संसदीय क्षेत्रलाई चुनौतीको रूपमा हामीले पनि लिएका छौँ। सँगसँगै भारतीय जनता पार्टीले पनि दार्जिलिङ संसदीय क्षेत्रलाई चुनौतीको रूपमा लिएको छ। किनभने भारतीय जनता पार्टीलाई बङ्गालमा खुट्टा टेकाउने, भारतीय जनता पार्टीको बङ्गालमा सङ्गठन सुरु गर्ने नै दार्जिलिङ संसदीय क्षेत्र हो। 2009 सालमा भारतीय जनता पार्टीलाई जिताएर पठाउने अनि बङ्गालमा खाता खोल्ने गोर्खाहरू थिए। तर 10 वर्षको अन्तरालमा भारतीय जनता पार्टीले गोर्खाहरूमाथि गरेको अवहेलना, गोर्खाहरूलाई दिएको वाचालाई पुरा नगर्दा अनि भारतीय जनता पार्टीले गोर्खाहरूप्रति गरेको प्रतिबद्धतालाई पुरा नगरेर इमान्दारिता नदेखाएको कारण यो पालि भारतीय जनता पार्टीलाई त्यसको जवाब दिने एउटा प्रतिबद्धता हामीले लिएका छौँ। 2009 सालमा जति बेला पहाडमा गोर्खाल्यान्डको आन्दोलन भइरहेको थियो, एकातिर गोर्खाहरूले राष्ट्रिय पहिचानको कुरा गर्दै भारतमा गोर्खाहरूको राष्ट्रिय पहिचान हुनुपर्छ, हामीलाई आइडेन्टिटी क्राइसिस छ भनेर लडाइँ लड्दै थियो। तर त्यो समय हाम्रो नेतृत्वहरूले गलत काम गरेको थियो। हाम्रो नेतृत्वहरूले पहिचानको युद्धमा गोर्खा जातिलाई नै उभ्याउने काम गरेन। 2009 सालमा राजस्थानबाट हामीले कहिले पनि नदेखेको मान्छे, कहिले नचिनेको मान्छे जसवन्त सिंहलाई प्रार्थी बनाएर ल्याइयो। तर हाम्रोमा एउटै विश्वास थियो कि भारतमा, यो देशमा भारतीय जनता पार्टीले हामीलाई परेको बेलामा न्याय दिन्छ अनि हाम्रो मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड भारतीय जनता पार्टीले समयमा संसद भवनसम्म पुर्याउँछ भन्ने एउटा विश्वासमा जसवन्त सिंहलाई रेकर्ड भोट दिएर विजय गराएको थियो। त्यसपछि 2014 सालमा आसानसोलबाट एसएस आलुवालियालाई फेरि अर्कोचोटि प्रार्थी बनाएर ल्यायो। 2014 सालमा पनि हामीले एसएस आलुवालियालाई देशमा मोदीको लहर छ, यो पालि हामीले न्याय पाउँछ भनेर एसएस आलुवालियालाई सांसद बनाएर पठायौँ। तर त्यो 5 वर्षमा, अघिल्लो 5 वर्ष बीजेपीको फुल म्यान्डेट थियो पार्लियामेन्टमा। बीजेपीले जुनै बिल ल्याए पनि पास हुने अवस्था थियो। तर त्यो समय पनि गोर्खाहरूको लागि एक शब्द पनि बोलेन। भारतीय जनता पार्टीले 5 वर्ष देशको सत्तामा बस्दा पनि गोर्खाहरूलाई न्याय दिने कुरा गरेन अनि जहिले पनि गोर्खाहरूलाई भोटको बेलामा मात्रै प्रयोग गर्ने, सांसद बनाउने भोटिङ मेसिन मात्रै सम्झ्यो, जुन प्रथा आज पनि भारतीय जनता पार्टीले जारी राखेको छ। आलुवालियाले 5 वर्ष एमपी भए, मन्त्री पनि बने, तर हाम्रो ठाउँमा आएर जनताको दुखेसो कहिले पनि सोधेन। साधारण मतदाताहरूले, गाउँ बस्तीका मतदाताहरूले आलुवालियालाई भोटको सिवाय अरू बेला देखेन, देख्नु पनि पाएन। आलुवालिया टुरिस्ट एमपी थियो।
बेला बेलामा मात्र घुम्नु आउने, छुट्टी बिताउने अनि जनताको लागि, आफ्नो मतदाताहरूको लागि केही नगर्ने एमपी थियो। देशमा यस्तो ठाउँहरू पनि छ जहाँनिर एउटा किसानलाई सापले ठुकेर मृत्यु भयो भने त्यो परिवारलाई सान्त्वना दिनको लागि एमपी पुगिरहेको हुन्छ, त्यो ठाउँको सांसद गएर सान्त्वना दिइरहेको हुन्छ। तर हाम्रो ठाउँमा 2017 सालमा आन्दोलन भयो। 2017 सालमा आन्दोलन हुँदा पुलिसको गोली खाएर मरिरहेका शहीदहरूको परिवारलाईसम्म संवेदना दिन आलुवाले आउनु सकेन, सांसद आउनु सकेन। 105 दिन आन्दोलन भयो, 105 दिन बन्द भयो, त्यति बेला पनि हाम्रो सांसद आएन। हामीलाई अचम्मै लाग्छ। हिजो कालेबुङमा भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष अमित शाहजी आउनुभयो। आज भोट चाहिएको छ, भारतीय जनता पार्टीलाई प्रेस्टिजको इस्यु छ, किनभने जहाँबाट खाता खोलेको थियो त्यो ठाउँ हार्नु भनेको उनीहरूको सम्मानमा लाग्नु हो। आज भोटको आवश्यकता हुँदा त आउँदो रहेछ त, भोटको आवश्यकता हुँदा, जनताको आवश्यकता हुँदा त कालेबुङमा आउनु सक्दो रहेछ त। 105 दिन आन्दोलन हुँदा अमित शाह कहाँ थिए? 105 दिन आन्दोलन हुँदा अमित शाह किन पहाडमा आउनु सकेन? किन गोर्खाहरूलाई सम्बोधन गर्नु सकेन? भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षको पदमा त्यति बेला पनि थिए अमित शाह। अनि त्यति बेला अमित शाहले एउटा प्रेस स्टेटमेन्ट दिनुभएको छ, दार्जिलिङको समस्यामा केन्द्रले हस्तक्षेप गर्दैन, दार्जिलिङको समस्या राज्यले नै सल्भ गर्नुपर्छ भनेर उहाँले प्रेस स्टेटमेन्ट दिनुभयो। राज्यले सल्भ गर्ने थियो भने 2014 सालमा किन गोर्खाहरूलाई फेरि भावनासँग खेलियो त? राज्यले नै सल्भ गर्ने थियो भने त्यति बेला किन गोर्खाहरूको फेरि भोट मागे त? आज किन गोर्खाहरूको फेरि भोट माग्दैछ जबकि राज्यले सल्भ गर्छ दार्जिलिङको समस्यालाई, केन्द्रले सोझै केही पनि गर्नु सक्दैन भनेर उहाँहरूले भन्दैछ भने गोर्खाको भोट चाहिँ के को लागि? गोर्खालाई किन जहिले पनि प्रयोग मात्र गर्छ? यो प्रश्न हामी बीजेपीका साथीहरूलाई गर्न चाहन्छौँ। योपालि भारतीय जनता पार्टीले दुईवटा मुद्दा, दुईवटा कुरा गोर्खाहरूको सन्दर्भमा मेनिफेस्टोमा लेखेको छ। एउटा 11वटा गोर्खाहरूको जातलाई जनजातिको मर्यादा दिने कुरा लेखेको छ, अनि अर्को चाहिँ यहाँको पोलिटिकल सल्युसन हुनुपर्छ, दार्जिलिङको इस्युको पोलिटिकल सल्युसन हुनुपर्छ भनेर लेखेको छ। तर दुईटै कुरा अस्पष्ट छ। यदि 11वटा जातले जनजाति पाउने थियो भने बहुमतमा भएको बेलामा किन पाएन? 5 वर्ष किन बिर्स्यो भारतीय जनता पार्टीले? अघिल्लो 5 वर्षमा 11वटा जातलाई जनजाति किन दिन सकेन? जबकि प्रधानमन्त्री स्वयंले सिलगढीमा आएर भोट प्रचार गर्दाखेरि नै उहाँले 11वटा जातको नामै उच्चारण गरेर हाम्रो सत्ता आयो भने हामी जनजाति दिन्छौँ भनेका थिए। त्यही कुरा हिजो अमित शाहजीले दोहोऱ्याउनु भयो, तर 5 वर्ष सत्तामा बस्दा किन दिएन? बङ्गाल सरकारले त दुईपल्ट रिकमेन्डेसन गरेर पठाइसकेको छ। बङ्गाल सरकारले 2014 सालमा दोस्रो पल्ट रिकमेन्डेसन गरेर पठायो कि यो 11वटा जात जो गोर्खाको 11वटा जात छ उनीहरूलाई जनजातिको मर्यादा दिनुपर्छ भनेर बङ्गाल सरकारले पास गरिसकेको कुरा सत्तामा हुँदा 5 वर्ष केन्द्रमा सत्तामा हुँदा भारतीय जनता पार्टीले किन दिएन? र आज पनि आएर त्यही मुद्दामा किन बहस गरिरहेको छ? आज पनि आएर त्यही मुद्दा जनतालाई किन भनिरहेको छ? हामीलाई एउटै मुद्दामा कहिलेसम्म भोट जिताउनु, एउटै मुद्दामा एउटै विषयमा कतिजना एमपी पठाउनु, यो कुरा हाम्रो जनताले बुझ्नुपर्छ। 5 वर्षमा नदिने भारतीय जनता पार्टी हो।
बीजेपी पार्टी हो। 5 वर्षमा गोर्खाहरूपट्टि नहेर्ने बीजेपी पार्टी हो। अनि अर्को दार्जिलिङको पोलिटिकल सल्युसन भनेको छ। दार्जिलिङको पोलिटिकल सल्युसन के हो त्यो स्पष्ट पार्नुपर्छ। यदि दार्जिलिङको पोलिटिकल सल्युसन स्टेटबाट छुट्याएर अर्को स्टेट बनाउने हो भने त्यो पनि स्पष्टसँगले भन्नुपर्छ। अनि त्यो दार्जिलिङको सल्युसन स्टेट विदिन स्टेट हुन्छ भने त्यो पनि स्पष्टसँगले भन्नुपर्छ। यदि स्टेटभित्रै दार्जिलिङको सल्युसन खोज्दैछ भने त्यो चाहिँ केन्द्रले दिने कुरा होइन। केन्द्रले राज्यको सहमति बिना गोर्खाहरूलाई एउटा कुच्चेको बटुका पनि दिनु सक्दैन। जुन कुरा गृहमन्त्री राजनाथ सिंहले यहाँनिर आन्दोलन भइरहेको बेलामा भन्नुभयो, यो देश सङ्घीय ढाँचामा चल्छ, हाम्रो त फेडरल स्ट्रक्चर छ, सेन्ट्रलको मुनि स्टेट छ, स्टेटको मुनि तपाईँहरू छ अटोनोमस काउन्सिल, अनि सेन्ट्रलले अटोनोमस काउन्सिललाई सिधै केही कुरा दिन सक्दैन, तपाईँहरूले स्टेटको माध्यमबाट नै पाउनुहुन्छ। अनि तपाईँहरूको सल्युसन स्टेटसँग छ भनेर गृहमन्त्री राजनाथ सिंहले यस्तो बयान 2017 सालको आन्दोलनमा दिएको थियो। त्यो कुरा पल्टाएर हेर्नुपर्छ। आज हामीलाई जसले राज्यसँग मिलेर आन्दोलन बेच्यो भन्दैछ, राज्यसँग मिलेर पहाडको मुद्दालाई बेच्यो भन्दैछ, मुद्दालाई बेचेको छैन, आन्दोलनलाई बेचेको छैन, तर स्टेटभित्र सल्युसन कहाँ छ हामी त्यो खोज्दैछौँ। स्टेटभित्र गोर्खाहरूको समस्याको सल्युसन खोज्दैछौँ। आज जुन ठाउँलाई हामीले क्लेम गर्दैछौँ यो हाम्रो किपट हो भनेर आज जसले क्लेम गर्दैछ त्यही मान्छेहरू भूमिहीन भएर बस्नु परिरहेको छ। आजको यतिको वर्षसम्म पहाडको 80 भन्दा बेसी मान्छे, 80% भन्दा बेसी मान्छेहरू भूमिहीन छ। जबसम्म हामी बसेको घरको ढट्टापट्टा हाम्रो हातमा हुँदैन, जबसम्म हामीले कमाउँदै गरेको बारीको कागजपत्र हाम्रो हातमा हुँदैन, जबसम्म यो पहाडमा हामी 80% भन्दा बेसी मान्छेहरू भूमिहीन भएर बस्नुपर्छ, तबसम्म हामीले क्लेम गरेको ठाउँ हामीले पाउँदैनौँ। हामीले भनेर हुँदैन, सरकारले कागजपत्र हेर्छ। भोलिको दिनमा छुट्टै राज्यको सवालमा पनि सरकारले हामीलाई त्यसो भए पहाडमा गोर्खाहरूको दखली कति छ कागजपत्रमा देखाऊ भन्यो भने हाम्रोमा 20% भन्दा पनि कम्ती मान्छेले मात्रै त्यो देखाउन सक्छ। 80% भन्दा बेसी मान्छेहरूको जमिनको कागजपत्र छैन। हामी त्यसै बसिरहेका छौँ। अनि कागजपत्र पाउनु, आफ्नो जमिनको पर्जापट्टा पाउनु हामीले एउटा तक्निकी लडाइँ लड्नु हो, तक्निकी लडाइँमा जित हासिल गर्नु हो। जब हाम्रो हातमा हाम्रो जमिनको दखली बेसी भएको देखाउन सक्छौँ, त्यति बेला सरकार कम्पेल्ड हुन्छ, त्यति बेला सरकारले हाम्रो कुरा सुन्न बाध्य हुन्छ। तर आज हामी किरायमा बसेको जस्तो अवस्था छ। यो कसले गर्दा भएको? हाम्रो मान्छेले किन आजसम्म पर्जापट्टा पाएन, जबकि देशभरि भूमिहीनहरूलाई जमिन बाँड्यो, जबकि बङ्गालभरि विभिन्न प्रकल्प अनुसार, योजना अनुसार, सरकारी योजना अनुसार भूमिहीनहरूलाई जमिन दियो, तर हामीले किन पाएनौँ? हाम्रो नेताहरूकोमा, पहाडलाई चलाउने नेताहरूकोमा, पहाडलाई नेतृत्व गर्ने नेताहरूकोमा त्यो ज्ञान थिएन। आजसम्म जीएनएलएफ पार्टीले यति लामो राज गर्यो, तर कुनै कमानवासीलाई उसको घरको कागजपत्र थमाउने काम गरेन, सिङ्कोनावासीलाई कागज दिने काम गरेन, डिआई पोइन्ट डेभलपमेन्ट एरियामा बस्ने मान्छेको कागजपत्र के छ भनेर सोध्नु आएन, अनि उनीहरूको कागजपत्र ठिकठाक बनाएन। आज जीएनएलएफ पार्टीले पहाडमा लामो राज गर्दासम्म आफ्नै चौकी बचाउने मात्रै काम गर्यो, आफ्नै सुरक्षा मात्रै हेर्यो, तर जनताको सुरक्षा हेरेन। विमल गुरुङले 10 वर्ष पहाडमा राज गर्यो। विमल गुरुङले पनि जनताको अवस्था कस्तो छ, जनतालाई के चाहिन्छ अनि भोलिको दिनमा लडाइँ लड्नुको लागि हाम्रोमा हतियार कस्तो हुनुपर्छ भनेर हेरेन। आज विनय तामाङ अनि अनित थापाले बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई कन्भिन्स गर्नु सकेको कारण हामीले पर्जापट्टा पाउने कमानवासी चियापत्ती कमानमा बसोबासो गर्ने श्रमिकहरूले पर्जापट्टा पाउने, सिङ्कोनावासीहरूले पर्जापट्टा पाउने, डिआई फन्डेड डेभलपमेन्ट एरियामा ब्रिटिसकालीन एउटा ऐनले आजसम्म चलिरहेको छ, जसको हातमा पट्टा छ तर पट्टामा ऊ यहाँको रैयत हो भनेर लेखिएको छैन, ऊ जमिनको मालिक हो भनेर लेखिएको छैन। आज सहरी इलाकामा जतिजना बस्नुहुन्छ, आज घर गएर तपाईँले आफ्नो पट्टा हेर्नुहोस्, त्यहाँनिर तपाईँको पट्टामा तपाईँ मालिक भनेर लेखिएको छैन, तपाईँ रैयत हो भनेर लेखिएको छैन, तपाईँलाई सेटलर्स भनेर लेखिएको छ, बसत प्रजा भनेर लेखिएको छ। आज हामीले जुन ठाउँ आफ्नो सम्झिरहेका छौँ, कागजपत्रमा त्यो ठाउँ आफ्नो छैन। त्यसले गर्दा यो कागजपत्र ठिक बनाउने पनि हाम्रो एउटा स्ट्राटेजी हो, यो एउटा स्ट्राटेजी हो। त्यसले गर्दा हामी भावनामा आउनु हुँदैन, पहाडले भावनाको राजनीति गर्नु हुँदैन, पहाडले तकनिकी राजनीति गर्नुपर्छ, पहाडले बौद्धिक वैचारिक राजनीति गर्नुपर्छ, बुझेर राजनीति गर्नुपर्छ, होरेमा राजनीति गर्नु हुँदैन। हिजो एउटा ठुलो मान्छे आएर हामीलाई चट्टान भएर उभिन्छ भनेर भन्यो भनेर गर्व गर्नु हुँदैन। अस्ति एकजना हाम्रो वक्ताले भन्नुहुँदै थियो, अमित शाह चट्टान भएर त उभिएला, तर पछाडि उभिएला, ढुङ्गा मुला त आफूले खानु पर्यो नि त, पछाडि भएको चट्टानले त के काम, हाम्रो अगाडि भएर उभिएको हुनुपर्छ। तर उनीहरू चट्टान भएर पछाडि उभियो भने पिर मर्का चाहिँ हामीलाई पर्छ। राज्यको विरुद्धमा उक्साएर कहिलेसम्म केन्द्रको लडाइँ हामी लडिरहनु, कहिलेसम्म केन्द्रको लडाइँमा हामी प्रयोग भइरहनु, हामी प्रयोग हुनु हुँदैन। योपालि हामीले आफ्नो लागि सम्झेर, योपालि हामीले दार्जिलिङको छोरालाई संसद भवन पठाउने आन्दोलन लड्नुपर्छ। योपालि हामीले हाम्रो पहिचानको लडाइँ लडिरहेका छौँ। जब दार्जिलिङ संसदीय क्षेत्रबाट एउटा गोर्खा मान्छे पार्लियामेन्टमा उभिएर बोल्छ, त्यो दिन हाम्रो परिचय बनिन्छ, त्यो दिन हामी दार्जिलिङको भनेर गर्व गर्न सक्छौँ। किनभने त्यो दिन हामीलाई गर्व हुन्छ कि दार्जिलिङको एउटा मान्छे पनि भारतको सदनमा संसद भवनमा गएर बोल्नु सक्छ, आफै बोलेको जस्तो अनुभव गर्नु सक्छ। जबकि यो अनुभव हामीले आलुवाले उठेर बोल्दा गर्न सकेनौँ, यो अनुभव हामीले जसवन्त सिंह उठेर बोल्दा गर्न सकेनौँ, यो अनुभव हामीले भोलि राजु विष्ट उठेर बोल्दा पनि गर्नु सक्दैनौँ। किनभने राजु विष्ट दार्जिलिङको मान्छे होइन, राजु विष्टले दार्जिलिङको जनजीवन जान्दैन, राजु विष्टले दार्जिलिङको समस्या जान्दैन। दार्जिलिङमा भोगिरहेको, दार्जिलिङको गोर्खाहरूले भोगिरहेको समस्या राजु विष्टलाई थाहा छैन। राजु विष्ट मणिपुरको मान्छे हो, राजु विष्टलाई दार्जिलिङको उकाली ओह्राली थाहा छैन, कमान बस्ती गाउँ सहरको समस्याहरू थाहा छैन राजु विष्टलाई। त्यसले गर्दा हाम्रो समस्या सम्बोधन गर्नु सक्ने मान्छे भूमिपुत्र नै हुनुपर्छ। यो लडाइँ धेरै समयदेखि लड्दै आइरहेका छौँ। यो पल्ट हाम्रो मौका छ कि जब दार्जिलिङको एकजना छोरालाई हामीले सदनमा उभ्याउन सक्छौँ, तपाईँ र मेरो राष्ट्रिय पहिचान बनिन सक्छ। तपाईँ र मैले गर्व गरेर भन्नु सक्छौँ हाम्रो मान्छे सदनमा छ, हाम्रो मान्छे सांसद छ भनेर भन्नु सक्छौँ। यही ऊर्जा लिएर, यही सोच लिएर तपाईँले काम गरिदिनुपर्छ। र गाउँठाउँमा आज जस्तै बीजेपी भन्दैछ, विरोधाभासको राजनीति गर्दैछ, जीएनएलएफ पार्टीले विमल गुरुङले चलाएको गोर्खा जनमुक्ति मोर्चालाई नजान्दो प्रकारले रिभेन्स लिने काम गर्दैछ। हिजोको मिटिङमा पनि हेर्नुभयो, विमल गुरुङ पन्थीको नाम निशान थिएन त्यहाँ, त्यहाँनिर जीएनएलएफ पार्टीको नाम निशान, जीएनएलएफ पार्टीको नाम बेसी प्रचार भइरहेको थियो। किन? जीएनएलएफ पार्टीले विमल गुरुङलाई अँगालो मारेर बदला लिने काम गर्दैछ। जीएनएलएफ पार्टीले पहाडमा फेरि अशान्ति गर्ने, फेरि यहाँनिर आन्दोलन गर्ने, अनि जीएनएलएफ पार्टीले रिभेन्ज लिने काम गर्दैछ, एउटा सोच बनाइरहेको छ। अनि हामी पहाडमा शान्ति चाहन्छौँ, पहाडमा विकास चाहन्छौँ।